अहिले दिउँसोको 4 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको अपराह्न 4 बजेको रामेछाप अनि रामेछाप आसपासका छिमेकी जिल्लाहरूको खबर संगालो रामेछाप खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन hazurkoradio.org.np का साथै रेडियोको मोबाइलका एप्लिकेसन मार्फत संसारभरिकै साथ सुनिरहनु भएको छ। रामेछाप जिल्ला सदरमुकाम मन्थलीमा निर्माणाधीन अस्पतालको ठेकदार भागेपछि बिचलीमा परेका मजदुरहरूको अवस्थाबारे श्रम तथा रोजगार कार्यालय हेटौँडाले स्थलगत निरीक्षण गरेको छ। कार्यालयका प्रमुख छन्द नारायण श्रेष्ठ, सूचना अधिकारी सुदीप दाहाल लगायतको टोलीले आइतबार र सोमबार स्थलगत निरीक्षण गरेको हो। टोलीले अस्पताल निर्माण भएको स्थलको निरीक्षण गर्नुको साथै काम गरेको पैसा नपाएका मजदुरहरूको उजुरीका बारेमा पनि जिल्ला प्रशासन कार्यालय रामेछापका सहायक प्रमुख जिल्ला अधिकारी गीता गुरुङसँग पनि आवश्यक जानकारी लिएको छ। त्यसैगरी अस्पताल निर्माणको भुक्तानी दिने सघन सहरी तथा भवन निर्माण आयोजना रामेछापसँग पनि आवश्यक छलफल गरेको छ। स्थलगत निरीक्षणको क्रममा निर्माणाधीन निर्माणको जिम्मा लिएको निर्माण कम्पनीले काम लगाएको दिनदेखिकै मजदुरको पारिश्रमिक नदिएको पाइएको र मजदुरहरूले श्रम तथा रोजगार कार्यालयमा निवेदन दिएकाले कार्यालयले आवश्यक प्रक्रिया अगाडि बढाएको श्रम तथा रोजगार कार्यालय हेटौँडाका प्रमुख छन्द नारायण श्रेष्ठले बताउनु भएको छ। नेकपा एमाले रामेछापले स्थानीय तहको निर्वाचनमा पार्टीका उम्मेद्वारहरूलाई हराउन भूमिका खेलेका 9 जना नेता कार्यकर्ताहरूलाई साधारण सदस्य समेत नरहने गरी कारवाही गर्ने निर्णय गरेको छ। स्थानीय पार्टी कमिटिको सिफारिसमा जिल्ला कमिटिको बैठकले 9 जनालाई कारवाही गर्ने निर्णय गरेको छ। पार्टीको हित विपरीत चुनावमा विपक्षीसँग तालमेल गरेर पार्टीलाई धोका दिएको भन्दै मन्थली नगर कमिटी सचिव राजु कार्की, सदस्य रवि माझी र गोपाल थापा मगर, लेखो तामाकोशी गाउँपालिका 5 का अम्बर बहादुर खड्कालाई साधारण सदस्यबाट हटाउने निर्णय गरेको छ। मन्थली नगरपालिका 13 मै स्वतन्त्र उम्मेद्वार बनेका तत्कालीन जिल्ला सदस्य भगवती चौहान, सल्लाहकार सदस्य कृष्ण पौडेललाई निष्कासन गरिएको पार्टीका उपसचिव एवं प्रवक्ता प्रकाश कुमार कार्कीले जानकारी दिनुभयो। उहाँका अनुसार मन्थली नगरपालिका 13 का विदुर चौहान, महेन्द्र पुरी र प्रेम गिरीलाई जिम्मेवारीबाट हटाउँदै स्पष्टीकरण सोध्ने निर्णय पनि गरिएको छ। सिन्धुलीको खुरकोट आधा दर्जन राष्ट्रिय स्तरका ठूला आयोजनाहरूको संगमस्थल बन्ने भएको छ। हाल खुरकोट बजार भएर बीपी राजमार्ग र पुष्पलाल मध्यपहाडी राजमार्ग सञ्चालनमा रहेका छन्। त्यसबाहेक नयाँ सहर, सुनकोशी 2 जलविद्युत, सुनकोशी मरिन डाइभर्जन आयोजना रहेका छन्। यस्तै खुरकोटदेखि सिन्धुलीको चियाबारीसम्म सुरुङ मार्ग पनि बन्ने भएको छ। यो आयोजना अध्ययनकै क्रममा रहेको बताइएको छ। राष्ट्रिय स्तरको बीपी र मध्यपहाडी राजमार्गले काठमाडौँबाट पूर्व र तराईको जिल्ला जोड्नेछन्। मध्यपहाडी राजमार्गको लागि रामेछाप हुँदै नयाँ ट्र्याक खोल्ने काम पनि भइरहेको छ। नयाँ सहर र मरिन डाइभर्जनको काम भने निर्माणाधीन अवस्थामा छ। जलविद्युत निर्माणको विषय भने अध्ययनकै क्रममा रहेको छ। बीपी राजमार्ग काभ्रेपलाञ्चोकको धुलीखेलदेखि सिन्धुलीको खुरकोट हुँदै महोत्तरीको बर्दिवाससम्म 160 किलोमिटर रहेको छ। तर सो बाटोमा सवारी साधनहरूको चाप अत्याधिक बढ्न थालेको भन्दै बीपी राजमार्गमा खुरकोट चियाबारी सुरुङ मार्ग निर्माण गर्ने तयारी गरिएको छ। नेपाल सरकारले वितरण गर्दै आएको सामाजिक सुरक्षा भत्ता ओडामै पाएपछि सिन्धुलीको मरिन गाउँपालिकाका लाभग्राही खुसी भएका छन्। गाउँपालिकाले वडा नम्बर 1 मा खलङ्गा स्थित वडा कार्यालयबाटै भत्ता वितरण गरेपछि लाभग्राही जनप्रतिनिधिप्रति सन्तुष्ट देखिएका छन्। वडामै भत्ता वितरण गर्ने कुरा त आफ्नै चुनावी प्रतिबद्धता नै रहेको गाउँपालिका अध्यक्ष प्रख्यातले बताउनुभयो। उहाँले विगतमा जस्तो सामाजिक सुरक्षा भत्ता लिन ब्याङ्कमा नै पुग्नुपर्ने बाध्यता हटेको बताउनु भएको छ।
वडाध्यक्ष वृद्धवृद्धा, असहाय, अपाङ्गता भएका व्यक्तिहरूको सामाजिक सुरक्षा भत्ता लिनका लागि उनीहरू दिनभरि हिँड्नुपर्ने अवस्था रहेकाले वडामै भत्ता पुर्याउने व्यवस्था गरिएको उहाँले बताउनु भएको छ। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 7 बिगुटारको खापा टोलमा आगलागी हुँदा एक घर जलेर नष्ट भएको छ। विद्युत सर्ट भएर आगलागी हुँदा स्थानीय निमफोरी शेर्पाको घर जलेर पूर्ण रूपमा क्षति भएको छ। आगलागीबाट घरसहित करिब 9 लाख बराबरको नगद, अन्नपात, लत्ता कपडा, भाँडा बर्तन लगायतका वस्तु जलेर नष्ट भएको वडाध्यक्ष भलबहादुर कटुवालले जानकारी दिनुभएको छ। मकालु वरुण राष्ट्रिय निकुञ्जको सोलुखुम्बुमा पर्ने मेरापिक क्षेत्रलाई समेटेर अलग्गै निकुञ्ज घोषणा गर्न कार्यदलले सुझाव दिएको छ। सोलुखुम्बुको महाकुलुङ गाउँपालिकाको 648 वर्ग किलोमिटर, सोताङ गाउँपालिकाको 103 वर्ग किलोमिटर र माप्य दुधकोशी गाउँपालिकाको 6 र 7 नम्बर वडाको केही क्षेत्रलाई समेटेर मेरापिक राष्ट्रिय निकुञ्ज घोषणा गर्न सम्भाव्यता अध्ययन कार्यदलले सरकारलाई सुझाएको छ। कार्यदलले 421 अपन 22 वर्ग किलोमिटरको मध्यवर्ती क्षेत्र प्रस्ताव पनि गरेको छ। मध्यवर्ती क्षेत्रमा 6वटा उपभोक्ता समिति रहने उल्लेख छ। वन तथा वातावरण मन्त्री संयोजक र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन तथा प्रदेश 1 का पर्यटन राज्य मन्त्री सदस्य एवं वन मन्त्रालयका सचिव सदस्य सचिव रहेको सल्लाहकार समितिले प्रतिवेदन अध्ययन गरी निकुञ्ज घोषणाको लागि प्रस्ताव मन्त्री परिषदमा पेश गर्नेछ। घोषणापछि यो मुलुकमा 13औं निकुञ्ज हुनेछ। सिन्धुपाल्चोकको इन्द्रावती खोलाले बगाएर सिन्धुपाल्चोकमा दुईजनाको ज्यान गएको छ। मेलम्ची नगरपालिका 12 र इन्द्रावती गाउँपालिका 5 जोड्ने झोलुङ्गे पुलको बाटोमा दुईजनालाई खोलाले बगाएको छ। ज्यान गुमाउनेमा मेलम्ची 11 का विष्णुप्रसाद चालिसेका 5 वर्षका छोरा विशेष र चौतारा साँगा चौगढी नगरपालिका 7 सानो सिरवारीकी मृतक बच्चाका ठुली आमा 55 वर्षकी गोमा धिताल रहेको पनि इलाका प्रहरी कार्यालय नवलपुरका प्रहरी निरीक्षक इन्द्रजित इठिनीले जानकारी दिनुभएको छ। माइत जाने क्रममा इन्द्रावती 5 कोइराला टार भिरबाट लडेर दुवैजनालाई इन्द्रावती खोलाले बगाएको अनुमान गरिएको छ। झोलुङ्गे पुलबाट आउने साँगुरो बाटोबाट आउने क्रममा उनीहरू खसेको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। सर्लाहीको कपिलासी नगरपालिकाका करार सेवा तथा ज्यालादारी कर्मचारीहरू पुनः बहालीको माग राख्दै धरनामा बसेका छन्। सोही नगर कार्यपालिकाको गत असार 12 गते बसेको बैठकले करार सेवामा कार्यरत कर्मचारीहरूको साउन 1 गतेदेखि म्याद थप तथा करार नवीकरण नहुने भनेर निर्णय गरेको थियो। उक्त निर्णयले कार्यरत अस्थायी करार सेवाका कर्मचारीहरूप्रति अन्याय भएको भन्दै निर्णय सच्याएर पुनः पदबहाली गर्नुपर्ने मागसहित उनीहरू आन्दोलनमा उत्रिएका हुन्। र बागमती प्रदेश सभाको 10औं अर्थात् बजेट अधिवेशन अन्त्य भएको छ। बागमती प्रदेश सरकारको सिफारिसमा प्रदेश प्रमुख यादव शर्माले सोमबार राति 12 बजेदेखि लागू हुने गरी अन्त्य गर्नुभएको छ। प्रदेशसभा सचिवालयका सचिव कृष्ण हरि खड्काले प्रदेशसभाको 10औं अधिवेशन अन्त्य भएको जानकारी गराउनु भएको थियो। वर्ष अधिवेशनले चालु आर्थिक वर्षको नीति, कार्यक्रम तथा बजेट पारित गरेको छ। प्रदेशसभाको सोमबारको बैठकले विभूषण, सिफारिस तथा सम्मान र पदक सम्बन्धी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक सर्वसम्मतिले स्वीकृत गरेको छ। हवस् त, इन्टरनेट अनलाइन, फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको अपराह्न 4 बजेको रामेछाप खबर सकियो। हाम्रो भेट साँझ 6 बजेको हजुरको समाचारमा हुने नै छ। खबरबाट खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस खबरबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार।
सामाजिक सुरक्षा भत्ता नवीकरण तथा लाभग्राही सूचीकरण सम्बन्धी रामेछाप नगरपालिकाको अत्यन्त जरुरी सूचना। सामाजिक सुरक्षा नियमावली 2076 को नियम 9 र सामाजिक सुरक्षा भत्ता कार्यविधि 2077 को नियम 4 अनुसार सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहेका लाभग्राहीहरूले श्रावण महिनादेखि कार्तिक मसान्तसम्म सम्बन्धित वडा कार्यालयमा आफै उपस्थित भई सामाजिक सुरक्षा भत्ता परिचय पत्र नवीकरणको लागि निवेदन दिनुपर्ने भए तापनि हाल त्रैमासिक रूपमा सामाजिक सुरक्षा भत्ता निकासा हुने भएकाले प्रथम त्रैमासिक निकासा हुनु अगावै रामेछाप नगरपालिकाका लाभग्राहीहरूलाई सम्बन्धित वडा कार्यालयमा गई सामाजिक सुरक्षा भत्ता परिचय पत्र नवीकरण गर्नुहुन अनुरोध गरिन्छ। नवीकरण नगरेमा लाभग्राहीको नाम लाभग्राही सूचीबाट हट्नेछ। साथै नेपाल सरकारको आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्यमा 68 वर्ष उमेर पूरा भएका ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता दिने भनी व्यवस्था भएको हुँदा हाल 68 वर्ष पूरा हुनुभएका ज्येष्ठ नागरिकहरूले सम्बन्धित वडा कार्यालयमा गई लाभग्राही सूचीकरण गर्नुहुन अनुरोध गरिन्छ। पुनश्च नवीकरण छुट्न गई लाभग्राही सूचीबाट नाम हटेर भत्ता निकासा नभएमा रामेछाप नगरपालिका कार्यालय जवाफदेही नहुने बेहोरा समेत यो सूचनाद्वारा जानकारी गराइन्छ। नगर कार्यपालिकाको कार्यालय, रामेछाप नगरपालिका।